सगरमाथा झुकेको कसरी हेर्न सकिएला? हाम्रो पहिचान भनेको सगरमाथा हो। हामी अन्तर्राष्ट्रिय क्षेत्रमा सगरमाथाको देश भनेर चिनिएका छौँ। हाम्रो संस्कृतिले संसारलाई चिनाएको छ। सगरमाथा झुकेको कसरी हेर्न सकिएला? मेचीकाली दुखेको कसरी हेर्न सकिएला? सगरमाथा झुकेको कसरी हेर्न सकिएला? मेचीकाली दुखेको कसरी हेर्न सकिएला? हिमाल पहाड तराई आफ्नै लाग्छ मलाई, हिमाल पहाड तराई आफ्नै लाग्छ मलाई, समीकरण फुटेको कसरी हेर्न सकिएला? समीकरण फुटेको कसरी हेर्न सकिएला? हाम्रो देश एकीकरण हुनुपर्छ, हरेक कुरामा हामी योग्य हुनुपर्छ, सक्षम हुनुपर्छ। देशको लागि हामी केही न केही गर्नुपर्छ र हाम्रो धर्म संस्कृति हाम्रो पहिचान हो, नेपालीको पहिचान हो, हिन्दू धर्म हाम्रो पहिचान हो। त्यसैले यो धर्म, यो संस्कार, यो परम्परा जस्ता कुराहरूलाई हामीले जोगाउँदै जानुपर्छ भन्दै यो कार्यको गुरुलाई पुनः बधाई दिँदै नमन गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार, जय होस्।
धन्यवाद। माइक पनि सानो पर्दो रहेछ, मान्छे अग्लो है। म धेरै बोल्दिनँ, मेरो संस्थाको अध्यक्षले बोलिसक्नु भएको छ। सबैलाई नमस्कार। म गोविन्द शरण महाराजज्यूलाई धेरै अगाडिदेखि चिन्छु र उहाँको अभियानमा साथमा छु र यति बोल्न चाहन्छु र एउटा गजल वाचन गर्छु। यसरी कोहलपुरमा सधैँ हामीले रचना सुनाउनको लागि एउटा माहौल बनाउने गरेका थियौँ, तर आज गुरुले बनाइदिएको माहौलमा यो कार्यक्रममा गजल वाचन गर्दैछु। म यो अवसरको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो गजल यसरी सुरु हुन्छ। हामी सकेसम्म धेरै मान्छेहरूको आलोचना गर्छौँ, कुरा काट्छौँ, फुर्सद भयो भने। म एउटा गजल वाचन गर्छु। सधैँ अर्काको कुरा खोतली बस्यो, सधैँ अर्काको कुरा खोतली बस्यो, सधैँ अर्काको कुरा खोतली बस्यो, ऊ जिन्दगीभर केही नचली बस्यो।
वाह वाह वाह।
उसले केही सिङ्को भाँचेन। सधैँ अर्काको कुरा खोतली बस्यो, ऊ जिन्दगीभर केही नचली बस्यो। यो फुलसँगको कस्तो दुश्मनी हो, यो फुलसँगको सधैँ अर्काको कुरा खोतली बस्यो, ऊ जिन्दगीभर केही नचली बस्यो। यो फुलसँगको कस्तो दुश्मनी हो, यो फुलसँगको कस्तो दुश्मनी हो, जब अगनामा गएर पुतली बस्यो।
वाह वाह।
यो फुलसँगको कस्तो दुश्मनी हो, जब अङ्गनामा गएर पुतली बस्यो। आमालाई भने वृद्धाश्रम पठायो, आमालाई भने वृद्धाश्रम पठायो, आमालाई भने वृद्धाश्रम पठायो, उसको घरमा आएर गौथली बस्यो।
वाह वाह वाह।
आमालाई भने वृद्धाश्रम पठायो, आफ्नै आमालाई भने वृद्धाश्रम पठायो, उसकै घरमा आएर गौथली बस्यो। ऊ जिन्दगीभर केही नचली बस्यो। अन्तिम शेर, भोकको लडाइँ यति घातक भयो, यो भोकको लडाइँ हो, यो भोकको लडाइँ, अरे भोकको लडाइँ यति घातक भयो, ऊ जिन्दगीभर केही नचली बस्यो। भोकको लडाइँ यति घातक भयो, ऊ बाँचुन्जेल अर्काको हली बस्यो। धन्यवाद।
वाह वाह, बहुत सुन्दर।